काकडभिट्टा पोखरा हुँदै बागलुङसम्मको यात्रा रहेको छ गाडीको। यस गाडी छुट्छ गुरु काकडभिट्टाबाट?
हामी काकडभिट्टाबाट 3:30 बजी।
3:30। ग 1 ख 9642 नम्बरको गाडी रहेको छ गाडी। पोखराभन्दा अगाडि बागलुङै रह्यो नि त।
बागलुङ।
कति बजी पुग्छ बागलुङ भोलिपल्ट? हाम्रो बुद्ध भगवानको चाहिँ नि अनुहार रहेको छ। गाडीको कन्ट्याक्ट नम्बर पनि माथि दिएको।
पोखराको काकडभिट्टादेखि पोखरा भाडा 2740 छ।
हजुर।
बागलुङ।
ओके गाइज, नेपाल गुरु हामीसँग हुनुहुन्छ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
एसी प्लस सोफा सिट सबै रहेको छ गाडीमा। नोटिस पनि लेखिएको छ, तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। हेलो एभ्रिवान, जो जो पानी नमस्ते। डिलक्स बसहरूको बारेमा भिडियो बन्ने क्रममा निकै नै लामो रुटको एउटा गाडी आएको छ। नेपाल दर्शन एयर बस रहेको छ। काकडभिट्टा पोखरा हुँदै बागलुङसम्मको यात्रा रहेको छ गाडीको। यस गाडीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिन गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न साथ दिनुहोला। यति बेला म गाडीको फ्रन्ट प्रोफाइलमा छु। नेपाल दर्शन लेखिएको छ। Air bus and AC sofa seat पनि रहेको छ। हरियो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। गाडीको फ्रन्ट भागमा चाहिँ नि बायाँ र दायाँपट्टि दुईपट्टि साइडमा आकर्षक लुकिङ ग्लास दिएको छ। ग 1 ख 9642 नम्बरको गाडी रहेको छ गाइज। गाडीको फ्रन्ट प्रोफाइल पछि तपाईँहरूलाई म साइड प्रोफाइल देखाउन गइरहेको छु। अगाडि भने निकै नै आकर्षक हरियो कलरमा सजिएको गाडी छ। Nepal Darshan king of the buses Pokhara लेखिएको छ। गाइज, त्यसै गरी दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइलमा देखाइरहेको छु। दायाँ र बायाँ सेम प्रोफाइल रहेको छ। निकै नै भिआइपी, पोखरा जाने गाइजहरूको लागि निकै नै भिआइपी गाडी रहेको छ। नेपाल दर्शन लेखिएको छ सेम। अन्तिममा बुद्धको चाहिने, हाम्रो बुद्ध भगवानको चाहिने अनुहार रहेको छ। गाडीको कन्ट्याक्ट नम्बर पनि माथि दिएको छ। गाडीको कन्ट्याक्ट नम्बर तपाईँहरूलाई हामी भिडियोमा पनि दिने नै छौँ। त्यसै गरी गाडीको लास्ट प्रोफाइलबाट हेर्दाखेरि नेपाल दर्शन अङ्ग्रेजीमा एसी डिलक्स लेखिएको छ। काकडभिट्टा पोखरा बागलुङ लेखिएको छ। गाडी चाहिँ विभिन्न सेवा सुविधा रहित गाडी छ। गाडीको बाहिरी आवरणपछि इन्टेरियर रिभ्यू दिन गाडीभित्र जाँदैछौँ guys। Okay guys, Nepal Darshan Baglung Pokhara गाडीभित्र इन्टेरियर रिभ्यू दिन म गाडीभित्र आइरहेको छु। धन्यवाद दाइ।
Welcome.
ढोका खोल्ने भित्र हेरौँ है पहिला, त्यसपछि दाइसँग छोटो मिठो कुराकानी। ओके गाइज, निकै नै आकर्षक गाडीभित्र म आइसकेको छु। गाडीको बारेमा जानकारी पाइसक्नु भएको छ। अगाडि नै फ्रन्ट प्रोफाइलको बारेमा मैले जानकारी गराइसकेँ। नेपाल दर्शन काकडभिट्टा पोखरा बागलुङसम्मको गाडी रहेको छ। हरियो कलरको आकर्षक पेन्टमा सजिएको गाडी छ। Air suspension, AC plus sofa seat सबै रहेको छ गाडीमा। यस्तो किसिमको चाहिँ आकर्षक इन्टेरियर डिजाइन रहेको गाडी छ नेपाल दर्शन एसी एयरबस। गाडीभित्र जम्मा 37वटा चाहिने सोफा सिट रहेको छ। गाडीले दिने सेवा र सुविधाको बारेमा जानकारी दिनुपर्दा दायाँ र बायाँ दुईपट्टि साइडमा आकर्षक ठुलो र्याक रहेको छ, जसमा सामान लगेजहरू राखेर यात्रु महानुभावहरूले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्ज गर्ने ठाउँ पावर सकेट दिएको छ, पेसेन्जर महानुभावहरूको सजिलोको लागि। त्यसै गरी पानी खाएर पानीको बोतल राख्ने ठाउँ, त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा सोफा सिटमा आरामदायीसँग बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि दिएको छ।
त्यसै गरी यात्रु महानुभावहरूलाई गर्मी भएको खण्डमा फ्यान, प्रत्येक सिटमा हावा खानको लागि पङ्खा पनि दिएको छ। सो गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा निकै आकर्षक सिलिङ रहेको छ, जसमा ठाउँ ठाउँमा भेन्टिलेसन्स र एलइडी लाइटहरूले सजाएको सिलिङ छ। त्यसै गरी नेपाल दर्शन एसी एन्ड एयर सस्पेन्सनमा गाइज तपाईँहरू यदि यात्रा गर्नुहुन्छ भने पेसेन्जर महानुभावहरू सीसीटिभी क्यामेराको निगरानीमा रहनुहुनेछ। गाडीमा चाहिँ सीसीटिभी पनि रहेको छ। त्यसै गरी यात्रु महानुभावहरूलाई मनोरञ्जन दिनको लागि गाडीको अगाडिपट्टिको भागमा पेसेन्जर महानुभावहरू बस्ने सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट पनि दिएको छ, जसबाट गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले आरामदायी यात्रा गर्न सक्नुहुनेछ। एउटा चाहिँ टिभीको अगाडि नोटिस पनि लेखिएको छ, तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। यात्रु महानुभावहरूलाई एकदमै राम्रो सुविधा दिएको छ कम्पनीले। त्यसै गरी गाइज यदि तपाईँहरू काँकडभिट्टादेखि पोखरा हुँदै बागलुङसम्म जानुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ, जसमा तपाईँहरूले नेपाल दर्शन एसी एयर बसलाई सम्झिन सक्नुहुनेछ, जसमा गाडीको कन्ट्याक्ट नम्बर हामी तपाईँहरूलाई दिने नै छौँ। त्यसै गरी गाडीले दिने अर्को मुख्य सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा नेपाल दर्शन एयर बसमा एसी रहेको छ, जसमा एसीको चिसो हावा खाँदै यति लामो यात्रा तपाईँहरूले सहजता रूपमा पूर्ण गर्न सक्नुहुनेछ। गाडीको सिलिङको दायाँ र बायाँ दुवैपट्टि साइडमा रहेको एसीले यात्रु महानुभावहरूलाई चिसो प्रदान गरी यात्रा सहज गर्न मद्दत गर्दछ। ओके गाइस, त्यसै गरी Nepal Darshan AC and air suspension Kakarbhitta पोखरादेखि बागलुङसम्म जाने डिलक्स बसको गुरु हामीसँग हुनुहुन्छ। गुरु, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार।
थोरै मिठो जानकारी गराइदिनुहोस् न काँकडभिट्टामा होइन, काँकडभिट्टाबाट यति राम्रो भिआइपी एउटा गाडी हाल्नुभएको छ, कति बजी छुट्छ गुरु काँकडभिट्टाबाट?
हामी काँकडभिट्टाबाट 3:30 बजी।
3:30 बजे?
हजुर।
हजुर, अनि 3:30 बजे छुटेको गाडी बागलुङ पोखराभन्दा अगाडि बागलुङै रह्यो नि त, कति बजी पुग्छ बागलुङ भोलिपल्ट?
बागलुङ बाटोको उयसमा त भन्न सकिन्न, 11 बजी बागलुङ पुगिन्छ।
11 बजे है।
हजुर।
भनेपछि हाम्रो काँकडभिट्टाबाट छुटेको गाडीले खाना कहाँ खुवाउनुहुन्छ हाम्रो पेसेन्जर महानुभावलाई?
प्रायः अब लालगढतिरै खुवाइन्छ।
लालगढतिर।
धनुषा जिल्लामा।
अन्तिममा बताइदिनुहोस् न, काँकडभिट्टादेखि बागलुङसम्मको भाडा कति छ? पोखराको पनि बताइदिनु होला, बागलुङको पनि बताइदिनु होला।
पोखराको काँकडभिट्टादेखि पोखरा भाडा 2740 छ।
हजुर हजुर।
बागलुङको 2900, बागलुङको चाहिँ 2900।
2900। के छ यसमा, के डिस्काउन्ट हुने छ कि डिस्काउन्ट हुने भए पनि छ कि यो फिक्स हो गुरु?
यो फिक्स भाडा हो।
फिक्स भाडा हो। हाम्रो च्यानललाई जानकारी गराउनु गुरु, यहाँलाई धेरै धेरै धन्यवाद।